विशेष आजको सभा त्यो समितिको सभा जस्तो पनि होइन, आजको सभा त्यो राजनैतिक पार्टीको सभा जस्तो पनि होइन। यो सभा चेतनाले भरिएको सभा, यो सभा इतिहास खोज्ने सभा, यो सभा इतिहास खोज्ने मात्रै होइन, सही इतिहासको मार्गदर्शन गर्ने सभा। र यस कारणले गर्दाखेरि यहाँनिर तपाईँहरू सम्पूर्ण के भन्छ सचेत व्यक्तित्वहरू हुनुहुन्छ। मैले बेसी यो विषयमा कुरा गरेँ भने इन्द्रको छेउमा स्वर्गको बयान गरेको जस्तो हुन्छ होला। र पनि मलाई कहीँ कहीँ लागेको कुराहरू एक दुईवटा गर्ने मन लाग्यो। जब पञ्चायत समिति बसेपछि नै मलाई पनि यो सायद चौकी पनि पाएँ होला, यो भनेर मैले भन्न चाहेको होइन, तर निश्चय नै त्यस्तो हुनुपर्छ, किनभने समितिको अध्यक्ष भनेर सभापति भनेर पछि मैले अलिकति त्यहीलाई पनि अलिक छुवाउनै पर्छ होला भनेर मात्रै भनेको। त्यो समयदेखि मैले जति सोसियल मिडियामा होस् या त यसरी अर्गनाइजेसनहरूसँग होस् बात गर्ने मौका पाउँदाखेरि मेरो एउटै लक्ष्य मात्रै, मैले एउटै मात्रै भन्ने कुरा गर्थेँ, अब हामी कसरी चाहिँ बदलाको होइन बदलाउ ल्याउने, हामी कसरी चाहिँ परिवर्तन ल्याउने, सचेत नागरिक भएर। किनभने योभन्दा अगाडिको इतिहासहरू राजनीतिले होस् या त सामाजिक अवस्थामा होस् या के के अवस्थाले गर्दा हाम्रो निकै नै धुलमिल भइसकेको अवस्थामा जस्तो जुद्धवीर गुरुङ जस्ता व्यक्तित्वहरू पनि ओझेलमा परिसकेको थियो।
अलिकति प्रश्न उत्तर हाम्रो के एउटा केही प्रश्न छ कि भन्ने उहाँहरू एउटा जुन सोध्नुहुँदैछ र त्यसमा केही कुरा राख्नु अघि म विशेष सभापतिकै अनुमति लिएर र आदरणीय सुजन ज्यूको अनुमति लिएर र हाम्रा जति पनि आज वरिष्ठ हाम्रा दाजुहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरू जुन आउनु भएको छ र यो जुन कार्यलाई चाहिँ धेरै अघि बढाउनु हुने विशेष गोरुबथान फ्युचर भिजन र कार्यक्रमको रूपरेखा मात्रै होइन, त्यसलाई निकै अघि लैजानु हुने उहाँहरू सम्पूर्णमा विशेष त म धन्यवाद टक्राउन चाहन्छु। र सबभन्दा ठुलो कुरो चाहिँ मलाई के लागेको भनेदेखि अब हामी जुद्धवीर पढे, म पनि जुद्धवीरकै भूतपूर्व विद्यार्थी हो, छात्र हो होइन। तर जुद्धवीर स्कुलमा पढ्यौँ, त्यो विद्यालयबाट हामीले दसौँ श्रेणी सक्यौँ। तर त्यो समयमा हामी धर्मशालामा पनि बस्यौँ, पानी आउँदाखेरि धेरै त्यहाँ धर्मशालामा पनि बस्यौँ उठ्यौँ होइन। तर हाम्रो जुद्धवीर गुरुङको जुन स्कुलको नामकरण भएको थियो त्यति चर्चा स्कुलतिर चर्चा धेर हुनुपर्थ्यो त्यति बेला पनि। जस्तो हामी अहिले अम्योक स्कुलमा प्रत्येक स्कुल कसरी बन्यो त्यो कुराहरूमा हामी नानीहरूलाई त्यो इतिहाससँग फेमिलियर हुनुको लागि चाहिँ गरिराखेको छौँ। र जे होस् ढिलै भए तापनि फ्युचर भिजनले आज एकदमै राम्रो पहल गर्नुभएको छ।
उहाँले अहिले वक्ताले जुन भन्नुभयो, म पनि यो एउटा भावनात्मक रिलेसन छ जुद्धवीर यो विषयमा मात्रै पनि, किनभनेदेखिलाई म हुर्किएको जग्गा हो यो, जुद्धवीरकै आधारमा हुर्केर ठुलो भएको। सुझाव त होइन, तपाईँहरूलाई एउटा सानो मेरो मन्तव्य मात्रै के पोख्न मन लाग्यो भने अहिले सबैको मैले सुनेँ र दाजु प्रभुले जुन कुराहरू राख्नुभयो है, टेक्निकल कुरोहरू भनौँ, त्यसमा अब यस्तो कुरोमा चाहिँ पब्लिक कन्सेन्सस अलिकति जरुरी हुन्छ, अलिकति जरुरी होइन, एकदमै इम्पोर्टेन्ट हो है। र तपाईँहरूले जुन चाहिँ हाम्रो मालबस्तीको दुई तिनवटा सङ्घ संस्था र प्रमुख मिलन सेवा समाज भयो र दुई तिनवटा क्लबहरू छन्, उहाँहरूसँग त सायद बात गर्न सक्नु नै भयो है। तर अब यो मालबस्तीको सङ्घ संस्थासँग मात्रै रिलेट नगरेर यसलाई एउटा अलिकति बृहत रूपमा जब हामी है गोरुबथानको धेरै सङ्घ संस्थाहरू छ, राजनीतिक सङ्गठनहरू छन्, आध्यात्मिक सङ्गठनहरू छन्, अरू युथ क्लब्सहरू धेरै छन्, जति सक्दो उहाँहरूलाई पनि लिएर एउटा पब्लिक कन्सेन्सस हामी गरौँ, ताकि भविष्यमा गएर चाहिँ यसलाई चाहिँ हामी अब माइन्युट डिटेल्सहरू याद गर्नुपर्छ यस्तो कुरामा चाहिँ पछि गएर चाहिँ कुनै समस्या आइ नपरोस् यो विषयमा है। हुनु त एकदम 99% यो केही प्रब्लम हुन्छ भन्ने छैन यो कुरामा है, तपाईँले जुन लिनुभएको छ एकदमै सही लिनुभएको छ, तर पनि भविष्यमा गएर धेरै वर्ष पश्चात किनभनेदेखिलाई मैले कतिवटा कुरोहरू यस्तो घटनाहरू घटेको देखेको छु र त्यसले गर्दाखेरि हामी तपाईँहरूले जुन काम गर्नुहुँदैछ त्यसलाई अझै माइन्युट डिटेल्स दिएर काम गर्नुभयो भनेदेखिलाई चाहिँ अझै सुनमा सुगन्ध थपेको जस्तो हुन्छ।
युद्धवीरकै छात्र हुँ म पनि है। र युद्धवीर, अब जुन चाहिँ जुद्धवीर नाम छ, हामी नाम मात्रै सुन्दै आएको, तर यो जुद्धवीर स्कुल कसरी बन्यो त्यसको तथ्याङ्क र इतिहासहरूको जुन चाहिँ दस्तावेज बनिँदैछ, त्यो दस्तावेज एकदमै यस्तो होस्, परिमार्जित होस्, ताकि भोलिको इतिहासमा है सुनौलो अक्षरले लेखिएको होस् भन्ने चाहन्छु। किनभने जुद्धवीर गुरुङ भनेर हामीले सुनेका मात्रै हौँ, हामी त सम्झिन्छौँ जुद्धवीर जुद्धवीर, तर जुद्धवीर गुरुङ यस्ता व्यक्ति रहेछन् जसले चाहिँ डम्बरसिंह गुरुङ जस्ता व्यक्तिलाई जन्म दिनुभयो।
यो आर्थिक सहयोग चाहिँ हामीले पहिला फ्युचर भिजनबाट यस्तो यस्तो गर्दा कस्तो होला भन्ने भयो। अब हायमनदास राईज्यूको जुन चाहिँ किराँतज्यूको त्यो मूर्ति हामीले स्वयं गएर उहाँ पनि हेऱ्यौँ, उहाँको बनिसकेको छ। नेक्स्ट चाहिँ कस्तो भन्दाखेरि जुद्धवीर गुरुङ भन्ने कुरो दिमागमा आयो। अनि त्यसरी आएर गर्दाखेरि त अब यसको पैसा धेरै लाग्छ, गोरुबथानमा हामीले पैसा उठाएर मूर्ति बनाइहिँड्नु त सक्दैनौँ, यो असम्भव कुरो हो, अर्थात् इन्कम्प्लिट हुन्छ। पैसा उठाउँछौँ, डोनेसन उठाएर कलेक्सन गरेर एउटा मूर्ति बनाउनु, एउटा सोभिनियर बनाएर दस्तावेजको रूपमा यहाँनिर हामी लिखित हुनु।
सभापति हाम्रो घरतीया परमेश्वरको अनुमति लिँदै, उपस्थित जति पनि अग्रज व्यक्ति हुनुहुन्छ हजुरहरूको अनुमति लिँदै मेरो आफ्नो यो विचार म राख्न चाहन्छु। मलाई चाहिँ जहाँसम्म के लाग्छ भन्दाखेरि अब यहाँ तिनवटा कुराहरूको चर्चा भयो, एउटा सालिक बनाउने र अर्को यो बाटोलाई नामाकरण गर्ने र अर्को स्मारिका निकाल्ने। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पक्कै पनि हामी जिउँदो रहेछौँ भन्ने एउटा भान भयो। हामी प्रायः जसो हाम्रो समाज अहिले मरिसकेको छ, हामीले देखेर पनि नदेखेको जस्तो, बुझेर पनि नबुझेको जस्तो, थाहा भएर पनि थाहा नभएको अवस्थामा हामी बाँचिरहेको, आधा कल्चो जीवन हामी बाँचिरहेको छौँ।
सालिक निर्माण समितिले अस्थायी समितिले जुन काम गरिरहेको छ, यो एउटा सराहनीय काम गरिरहेको छ र यो सबै कुरो बुझियो तपाईँहरूबाट। धेरै अघि कार्यहरू धेरै अगाडि बढिसकेको हामीले महसुस गऱ्यौँ र विशेष गरेर म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु कि यो जुन चाहिँ जुद्धवीर गुरुङको सालिक चाहिँ कहाँनिर चाहिँ राख्ने, त्यो विषय चाहिँ अहिलेसम्म यहाँ सुनिएन है। दुईवटा, एउटा जुद्धवीर स्कुल थियो अस्तिको त्यो जुन चाहिँ थियो, र एउटा चाहिँ पर माथि धर्मशालाकै अगाडि बनेको थियो। यो चाहिँ अलिकति बुझ्न पाए हामीलाई राम्रो हुन्छ।
कार्य छ। यसमा हाम्रो सबै सधैँ सहमत सहयोग यथाशक्ति रहने नै छ। र बडा खुसीको कुरो हो, गोरुबथानमा यसरी राम्रा राम्रा ऐतिहासिक कुरोहरूको सुरुवात हुँदैछ, यो सबैको लागि खुसीको कुरो हो।
हाम्रो इतिहासहरू एकदमै अब हराएर जाँदैछ र उहाँहरू रहँदा नै कतिवटा इतिहासहरूलाई चाहिँ हामीले दस्तावेजीकरण गरौँ भनेर हामीले एउटा सोच राखेर जुद्धवीर गुरुङको सालिक सँगसँगै त्यहीँनिर एउटा हामीले स्मारिका पनि एउटा अनावरण गरौँ भन्ने एउटा हामीले एउटा सल्लाह गऱ्यौँ। र स्मारिकामा चाहिँ विशेष गरी म सबैलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि स्मारिका चाहिँ एकदमै प्योरली खोजमूलक हुन्छ, त्यसमा कुनै प्रकारको
सालिक निर्माण गर्नु मात्र होइन, यहाँ चाहिँ के हो भन्दाखेरि जुन अहिले हाम्रो त्यसै दाजुले राख्नुभएको कुराहरू, हामीले सङ्घ संस्थाहरू भन्नुभयो, मलाई चाहिँ के लाग्यो हामीले चाहिँ समाजलाई के गरेको, सालिक निर्माण गरेको होइन, जागरुक गरेको, समाजलाई झकझकाएको, हामीले उनीहरूलाई बाटो देखाउनु खोजेको होइन। हामीले ट्रेडिसनल्ली जुन पहिला सोचेर आउँदै थियो, जुन निष्क्रिय भएर आउँदै थियो, अब हामी निष्क्रिय हुनु होइन, अब सक्रिय बन्नुपर्छ। हामीलाई जसले अग्रजले जसले
गोरुबथानलाई बनाउँदै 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 यहाँसम्म ल्याएका। हाम्रा पूर्वजहरूले गोरुबथानलाई यहाँसम्म डोर्याउँदै एउटा स्वस्थ गोरुबथान, एउटा समृद्ध गोरुबथान अनि सुदृढ गोरुबथान बनाउनमा यहाँको ठुलो योगदान थियो।
सबैजना
व्यस्ततालाई त्यागेर आइदिनु भयो। हाम्रो सभापतिज्यू श्री सूर्यमणि राईज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस जुद्धवीर हाई सेकेन्डरी स्कुलका जुन कक्ष दिनुभयो त्यसको लागि उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हजुरहरूलाई नमस्कार। हामी गोरुबथानमा आज प्रेस रिलिज गर्न गइराखेका छौँ। गोरुबथानमा समिति गठन भएको छ, जुद्धवीर गुरुङ सालिक निर्माण समिति। अनि समितिको आज हामीले एउटा सभा आयोजित गरेका थियौँ। अनि सभाको सभा अध्यक्ष चाहिँ गोरुबथान खण्डका सभापति श्रीमान सूर्यमणि राई हुनुहुन्थ्यो र उहाँकै अध्यक्षतामा आजको दिनमा हामीले गोरुबथानका सर्वसाधारणलाई लिइकन यो सभा राखेका थियौँ। विशेष गरिकन यो समितिले अहिलेसम्ममा के के कामहरू गरे अनि यो सालिक निर्माण गर्ने कुरोमा कहाँसम्म अघि बढेको छ, यो बारेमा हामीले सर्वसाधारणलाई जनाएका छौँ। विशेष तीनवटा कुरो फेरि पनि म दोहोऱ्याउन चाहन्छु। त्यो चाहिँ के भनेदेखिलाई गोरुबथानमा जुद्धवीर गुरुङको सालिक निर्माण हुन गइराखेको छ धर्मशाला अघि। अनि दोस्रो कुरो चाहिँ मालबस्ती धर्मशालादेखि लिएर तल सेरिकल्चरसम्मको बाटो चाहिँ नामाकरण हुन गइराखेको छ जुद्धवीर गुरुङ पथ भनिकन। अनि तेस्रो चाहिँ दस्तावेजको रूपमा गोरुबथानमा पहिलोचोटि जुद्धवीर गुरुङको बारेमा एउटा हामीले सोभिनियर स्मारिका तयार गर्न गइराखेका छौँ। यो जानकारी गराउँदै हामीले गोरुबथानवासीलाई विशेष गरिकन धन्यवाद दिन चाहन्छौँ। जतिजना तपाईँहरू आजको सभामा उपस्थित हुनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। जतिजना जोडिनु भएको छ यहाँलाई हामी अघिबाटै स्वागत गर्न चाहन्छौँ। र अझै धेरै हुनुहुन्छ गोरुबथानवासीहरू जो जुद्धवीर स्कुलमा primary school, junior basic school होस् या गोरुबथानको जुद्धवीर हायर सेकेन्डरी स्कुल होस्, पढेर तपाईँले यहाँ अध्ययन गरेर धेरै शिक्षा हासिल गर्नुभएको छ। यहाँलाई पनि हामी आमन्त्रण गर्न चाहन्छौँ। जुद्धवीरको नाममा सालिक जो निर्माण हुन गइरहेको छ यस कुरोमा हजुर पनि जोडिनु भयो भनेदेखिलाई सुनमा सुगन्ध थपिने हो भनेर हामी आशा गर्छौँ। र आजको यो रिलिजमा हामी हजुरहरूलाई यही नै जनाउन चाहन्छौँ कि तपाईँहरू जति पनि गोरुबथानवासीहरू हुनुहुन्छ यो हामीले लिएको यो पहलमा तपाईँहरू पनि समावेश हुनुहोस्। हामी सबै मिलिकन गोरुबथानवासी मिलिकन नै यो कामलाई हामी फत्ते गर्न सकौँ। र आउँदो 4 तारिक डिसेम्बर 2024 को दिन चाहिँ सालिकको अनावरण गर्ने काम अनि साथै मालबस्तीको जुन चाहिँ बाटो छ त्यो बाटोलाई जुद्धवीर गुरुङ पथ भनिकन नामाकरण गर्ने काम अनि साथै स्मारिकाको विमोचन गर्ने काम पनि गर्नेछौँ। यो जानकारी पनि हजुरहरूलाई दिन चाहन्छौँ। धन्यवाद।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।